नमस्ते नमस्ते नमस्ते, I love you सबैजना मेरा परमेश्वर श्रोताहरूलाई, दर्शकहरूलाई, मलाई माया गर्नेहरूलाई। अनि यो लोकप्रिय टिभी च्यानल कुलदीप न्यौपाने, अहिले जुन हेरिरहनु भएको छ त्यो कुलदीप न्यौपाने भन्नेको यो युट्युब च्यानल हो। तपाईँले चिन्नु भएको छ कि छैन कुलदीप न्यौपानेलाई? मैले चाहिँ असाध्यै मजाले पेटभरि चिनेको छु कुलदीप न्यौपानेलाई। अनि यो च्यानललाई अहिले हामी यतिखेर मजाले यो हाम्रो गाउँठाउँमा यस्तो रमाइलो, आहा मेरो गाउँ, मेरो स्वर्ग जस्तो मेरो गाउँ। पछाडि देखिरहनु भएको छ छल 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 पानी बगिरहेको यो कटुवा खोला है। यो कटुवा खोला को इतिहास यो दाङ जिल्ला घोराई उपमहानगरपालिका वडा नम्बर 18 को यो चाहिँ कटुवा खोला हो, जुन पानीले हाम्रा धेरै खेतहरू सिँचाइ हुन्छन्। त्यही कटुवा खोलाको ठ्याक्कै बाँधमा बसेर क्या, त्यही कटुवा खोलाको मुहानमा बसेर, कटुवा खोलाको शिरमा बसेर म तपाईँकै कमल गाउँले, तपाईँले मन पराएको कलाकार, तपाईँले माया गरेको कलाकार यति बेला तपाईँसँग के कुराकानी गर्दैछु। अवश्य पनि कुलदीप न्यौपानेको च्यानलबाट तपाईँले यो भिडियो हेरिरहनु भएको छ। मलाई लाग्छ कुलदीप न्यौपाने भनेको एउटा कुशल, यस्तो राम्रो, एउटा राम्रो यो फोटोग्राफीमा अहिले पछिल्लो समयमा धेरै राम्रो उहाँको ख्याति छ। उहाँका धेरै फोटोहरू हामीले हेरिरहेछौँ र उहाँ चाहिँ नेपालका यस्ता दुर्गम दुर्गम ठाउँमा आफै एक्लै बाइक चलाएर, आफै एक्लै कुदेर, चाहे त्यो हिउँ होस्, चाहे त्यो पानी होस्, चाहे त्यो बर्खा होस्, चाहे गर्मी होस्, जस्तो सुकै बेला पनि नेपालका चाहे डोल्पा, चाहे मुगु, चाहे कालीकोट, चाहे जुम्ला, चाहे डोल्पा, चाहे हुम्ला है, चाहे तपाईँको रारा, चाहे स्वर्गद्वारी, चाहे तपाईँको थवाङ, रोल्पा है, रुकुमका विभिन्न गाउँ बस्तीमा पुगेर त्यहाँका टिपिकल आमाका, त्यहाँका बुवाका, त्यहाँको लोकल चिजलाई टिपिक्क टिपेर फोटो खिचेर संसारभरि उहाँले अहिले फिजाइरहनु भएको छ। र फोटोग्राफी सँगसँगै यो कुलदीप न्यौपाने च्यानल मार्फत उहाँले पनि धेरै यस्ता राम्रा भिडियोहरू अपलोड गरिरहनु भएको छ। मैले यहाँहरूलाई हात जोडेर अनुरोध के गर्न चाहन्छु भने कुलदीप न्यौपानेको यो युट्युब च्यानल तपाईँहरूले सब्सक्राइब गरिदिनुपर्छ, तपाईँहरूले यो च्यानललाई माया गरिदिनुपर्छ। अनि यो च्यानल सब्सक्राइब हो, तपाईँले यो च्यानललाई माया गरिदिनु भयो भने अवश्य पनि यो च्यानल मार्फत कुलदीप न्यौपानेले तपाईँ नपुगेको ठाउँ, तपाईँले कल्पना नगरेको ठाउँ, तपाईँले नसोचेको ठाउँका कुराहरू तपाईँले यो च्यानल मार्फत हेर्न सक्नुहुन्छ। त्यसका लागि तपाईँहरूले यो च्यानललाई माया गरिदिनुपर्छ। त्यस कारणले कमल गाउँलेले बोलिरहेको छु, यो च्यानललाई माया गरिदिनुहोस् भन्ने अनुरोध मैले गरिरहेको छु। पक्कै पनि यस्ता प्रतिभावान मान्छेहरूलाई अगाडि ल्याउनुपर्छ, यस्ता प्रतिभावान मान्छेहरूको च्यानल एकदमै प्रसिद्ध हुनुपर्छ, सबैले हेर्नुपर्छ। यो च्यानल मार्फत अहिले विभिन्न खालका यस्ता कम्पनी च्यानलहरू खुलेका छन् देशमा, तर ती च्यानलले आफ्नो तरिकाले आफ्ना आफ्ना कन्टेन्टहरू हालेका छन् भने यो कुलदीप न्यौपाने च्यानल भनेको विशुद्ध नेपाली माटोको, नेपाली पानीको, नेपाली जनको, नेपाली मनको एकदमै टिपिकल कुराहरू, एकदम अर्गानिक चिजहरूलाई मात्रै यो च्यानल मार्फत हामीले देख्न सक्छौँ। यहाँहरूले यो च्यानल कतिजनाले हेर्नु भएको छ, नहेर्नु भएको भए अहिले हेरिरहनु भएको छ र यो आउने भिडियोहरूलाई सेयर पनि गरिदिनुपर्छ। तपाईँहरूले एउटाले अर्कालाई मन पराएर सेयर गरिदिनुहोस्। हामीले नचाहिँदा नचाहिँदा कुराहरूलाई अथवा सामान्य कुराहरूलाई पनि सेयर गरेर भाइरल बनाएर आउँछौँ, तर चिज के हो, राम्रो चिज के हो हामीले मूल्याङ्कन गर्न सकिरहेको छैनौँ जस्तो पनि लाग्छ मलाई। त्यस कारणले राम्रा चिजलाई सेयर गरेर सबैको माझमा पुर्याइदिनुहोस्। यो च्यानल मार्फत कुलदीप न्यौपाने केही गर्न पर्दैन, तपाईँले युट्युबमा गएर कुलदीप न्यौपाने हान्नुभयो भने भेट्नु सक्नुहुन्छ यो च्यानललाई। र यो च्यानल मार्फत उहाँले अहिले पछिल्लो समयमा नेपालका हरेक गतिविधिहरूलाई आफ्नो युट्युब च्यानल मार्फत बजारमा ल्याइरहनु भएको छ। अहिले थोरै थोरै भिडियो होलान्, अब विगतका पछिका दिनमा उहाँले योभन्दा पनि राम्रा राम्रा भिडियोहरू लिएर तपाईँको माझमा आउनुहुन्छ। तपाईँहरूलाई मन, तपाईँ चाहे मलेसियामा बस्ने हुनु, चाहे कतारमा बस्ने मान्छे हो, चाहे तपाईँको दुबईमा बस्ने दाजुभाइ हुनुहुन्छ, त जतिसुकै जहाँ जस्तो जे भए पनि हामी आफ्नै गाउँमा फर्केर आएको जस्तो अनुभव तपाईँहरूलाई गराउनुहुन्छ उहाँका यी भिडियोहरू, उहाँका यी फोटोहरूले, उहाँको यो च्यानल मार्फत। त्यसैले तपाईँलाई आफ्नै गाउँ घुमेको जस्तो भान हुन्छ। तपाईँलाई आफ्नै गाउँमा आफ्ना मान्छे, आफ्नो माटो, आफ्नो पानी, आफ्नो खोला, आफ्नो वन, आफ्ना सबै चिजहरू यो च्यानल मार्फत कुलदीप न्यौपानेले ल्याउनुहुन्छ। किनकि म यो च्यानललाई यसरी मैले व्याख्या गरेँ भन्दा मेरो पनि आफ्नो च्यानल छ, युट्युब च्यानल छ, कमल गाउँले युट्युब च्यानल छ। मैले पनि मेरो च्यानल भर्खरै भर्खरै होइन, हामीले च्यानल खोल्नु हुँदैन, हामीले आफ्नो सिर्जना गर्ने हो, सिर्जना गरेको चिज अर्कोले चाहिँ कम्पनी मार्फत ल्याउने भनेर सोच्थेँ, होइन रहेछ, आफ्नो च्यानल चाहिँ चाहिँदो रहेछ। त्यस कारणले मेरो च्यानल, मेरो झोला, मेरो टोकरी सानो एउटा बनाएको छु, त्यही टोकरी मार्फत मैले यसपालिको गाइजात्रा पनि लिएर आएको छु। धेरै श्रोता दर्शकले माया गरिदिनु भएको छ। 77 जिल्ला 7 प्रदेश भनेर मैले पनि एउटा कन्टेन्ट हालेको छु र मेरो च्यानललाई पनि मैले भनिहालेँ, कुलदीप सँगसँगै म पनि उहाँसँग जोडिएको छु, उहाँका यी प्रविधिहरूसँग जोडिएको छु। त्यसै गरेर मेरो च्यानल र कुलदीप न्यौपानेको च्यानल हामी दुवैजनाले एउटा सानो टोकरी बनाएका छौँ। यो बिजनेसको टोकरी होइन, फेरि यहाँहरूले यसरी बुझिदिनुहोस् होइन, यो बिजनेस होइन। तपाईँहरूले माया गरिदिनुहोस्, हाम्रा राम्रो राम्रो चिजहरू हामीले तपाईँको यो च्यानल मार्फत ल्याउँछौँ। र कहिलेकाहीँ म यो अहिले तपाईँको यो कुलदीप न्यौपाने च्यानल मार्फत बोलिरहेको छु भने कतिपय च्यानल मेरो च्यानल मार्फत कुलदीप पनि बोल्नुहुन्छ। त्यसैले सहकार्य गरेर हामीले नेपालका विकट विकट ठाउँहरू बस्ती बस्तीमा पुगेर गाउँको कुराहरू, गाउँका माटोको कुराहरू, बाटोको कुराहरू, पानीका कुराहरू, यहाँको लोकल चिजहरूलाई हामीले विशुद्ध यो युट्युब च्यानल, अरू त्यस्तो त्यो लपडीबाजवाला त्यो हामी चाहिँ कन्टेन्ट हाल्दैनौँ। हामी चाहिँ स्पेसल्ली यो तपाईँलाई मनपर्ने, तपाईँलाई मन छुने, तपाईँको मनमा बस्ने खालका विषयवस्तु लिएर हामी आउँछौँ। त्यसैले आज हामी यो कटुवा खोलामा बसेर यो च्यानल मार्फत केही कुराकानी गर्दा मलाई पनि या कति खुसी लाग्छ है। त्यसले गर्दा यो च्यानललाई मन पराएर सब्सक्राइब गरेर, लाइक गरेर, कमेन्ट लेखेर, कमेन्ट पनि यस्तो पोजिटिभ कमेन्ट लेखिदिनुहोस्। वाउ, तपाईँको कमेन्टले यो कुलदीप न्यौपानेले अथवा यो कमल गाउलेले पनि अझ त्योभन्दा राम्रो सिर्जना गर्न सकोस् के हुन्छ नि। मान्छेले अहिले कन्टेन्ट हेर्छन्, भिडियो हेर्छन्, भिडियो हेर्छ तल नाना भाँती कमेन्ट आएको हुन्छ। हामी अहिले पछिल्लो समयमा म चाहिँ हिजो अडियो क्यासेटको जमानाको मान्छे, टेप रेकर्ड हुन्थ्यो, टेप रेकर्डमा त्यो रिलवाला क्यासेट हालेर बेचे मान्छे। प्रविधि जमाना, विज्ञान र यति यो हावाको संसार यति माथि पुग्यो, अरे बापरे, म पनि यो संसारसँगै यो प्रविधिसँगै नजानी नजानी पनि पछि पछि दौड्नु पर्ने। त्यसले गर्दाखेरि हामीलाई त एकदमै कठिन छ अहिले, यस्तो कठिन छ। हिजो अडियोवाला क्यासेट सुन्दाखेरि मान्छेले कहीँ कहीँ भेट्नुभयो भने दर्शकहरूले तपाईँको क्यासेट सुनेको थिएँ, राम्रो थियो मात्रै हो। अहिले त तपाईँको राम्रो चिज भएन भने तलबाट घुटुङ टुङ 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 कमेन्ट आइहाल्छ, के भिडियो बनाउनु भएको, के गरेको यो, यस्तो उस्तो। त्यस कारणले हामीलाई पनि चुनौती छ, हामीलाई पनि डर छ। त्यस कारणले तपाईँको त्यो कमेन्ट, तपाईँको त्यो सजेसनका कारणले पनि हामीले झन् पछि झन्, झन् पछि झन् राम्रा भिडियोहरू, कन्टेन्टहरू हामीले लिएर बजारमा आउनुपर्छ, तपाईँको माझमा आउनुपर्छ। त्यसैले गर्दा हामी बाचा गर्छौँ, बन्धन तपाईँलाई पार्छौँ कि यो कुलदीप न्यौपानेको यो युट्युब च्यानल मार्फत तपाईँ हेर्नुहोस्, विश्वासका साथ भन्छु, तपाईँले नसोचेका भिडियोहरू, नपुगेको ठाउँ, तपाईँ नगएको कल्पना नगरेको ठाउँहरूमा पुगेर कुलदीपले आफै फोटो खिच्नुहुन्छ, आफै भिडियो बनाउनुहुन्छ है, आफै कुद्नुहुन्छ, दौड्नुहुन्छ, हरेक कुरा गर्नुहुन्छ। त्यसैले यो भनेकै नेपालको एउटा अर्गानिक च्यानल हो भन्न चाहन्छु म। यो कुलदीप न्यौपाने च्यानल अर्गानिक, एकदम केही विषादी रहित च्यानल, यसमा केही मिसावट छैन, चट्ट जति खाए पनि हुन्छ भने जस्तो। अहिले तपाईँको गोलभेडामा विषादी छ, आलुमा विषादी छ, होइन, मुलामा विषादी छ, भान्टामा विषादी छ, इभन यो सारा चिजमा विषादी, हामी अर्गानिक खान पाउँदैनौँ। त्यो अर्गानिकको प्यास मेटाउने च्यानल कुलदीप न्यौपाने च्यानल हो, जसले डोल्पा मुख कालीकोट पुगेर तपाईँहरूको माझमा आफ्ना कन्टेनरहरू हाल्नु भएको छ। त्यसैले माया गरिदिनुहोस्, तपाईँको माया अनुसारका कन्टेनरहरू यो च्यानल मार्फत हेर्न सक्नुहुन्छ। माया गरिदिनुहोस्, हामी कलाकारलाई अरू केही चाहिँदैन। दाङ जिल्लाको घोराई उपमहानगरपालिका वडा नम्बर 18 को यो कटुवा खोला भन्ने ठाउँमा छौँ। यो कटुवा खोलाको पनि यो चाहिँ नि उपल्लो कुला भन्छ यसलाई, विशेष गरी यो उपल्लो कुलाको बाँध हो। यो बाँध भनेको चाहिँ नि मुहान हो। यो मुहानबाट एउटा कुलो, माथिल्लो कुलो यतातिर बगेको छ, जुन कुलोले धेरै मलाई लाग्छ सयौँ बिघा जमिनलाई अहिले सिँचाइ गरिरहेछ। अहिले यो प्राकृतिक रूपमा एकदमै सुन्दर हाम्रो यो कटुवा खोला र यो कटुवा खोलाको हामी ठ्याक्कै मुहानमा यति बेला हामी छौँ र यहाँ तपाईँले देखिरहनु भएको छ कति राम्रो पानी कलकल कल बगिरहेको। त्यो ऐतिहासिक काठको पुल पनि हाम्रो अगाडि ठ्याक्क छ है। यो इतिहास बोकेको पुल हो होइन। अब अहिले एकदम प्रविधियुक्त पुलहरू बनेका छन्, विभिन्न खालका संरचना अहिले बनेका छन्, तर त्यो पुलको पनि आफ्नो इतिहास छ। त्यस कारण त्यो पुल आफ्नो तरिकाले आफ्नो आफ्नो ठाउँमा मजाले बसिरहेको छ, सुतिरहेको छ त्यो पुल होइन। त्यस कारणले यो कटुवा खोलाको ठ्याक्कै मुहानमा हामी यति बेला आएर यो भिडियो हामीले खिचिरहनु भएको छ। हाम्रो कुलदीप न्यौपाने जसले राम्रो राम्रो फोटो खिच्दै अहिले नेपाली मनमा बस्न सफल हाम्रो फोटो पत्रकार भन्छु र पछिल्लो समयमा उहाँको पनि एउटा युट्युब च्यानल छ, कुलदीप न्यौपाने युट्युब च्यानल। यो च्यानलमा तपाईँले यस्तै यस्तै अर्गानिक चिजहरू, राम्रा चिजहरू, हाम्रा चिजहरू, गाउँका चिजहरू, माटोका चिजहरू तपाईँले हेर्न सक्नुहुन्छ यही च्यानल अन्तर्गत। आज हामी यो भिडियो खिचिरहेको छौँ, हेरिदिनुहोस्, माया गरिदिनुहोस्। Love you.
यो अर्गानिक पुलमा छौँ कि अर्गानिक पुल हो यो। यो चाहिँ सयौँ पहिला पहिल्यै सयौँ वर्ष अगाडिको यो अर्गानिक पुल हो, हाम्रो यो उपमहानगरपालिकाको पुल। ल हेर्नुहोस् त कस्तो राम्रो है, यो यस्तो राम्रो पुल छ नि, जसले यहाँका ग्रामीण देशका आमा दिदीबहिनीहरू दाजुभाइहरूलाई यो पुलको काम गरेको छ, जसले ओर र परको यो खोलालाई माथि पुल भएर अनि यो चाहिँ पुलको काम गर्ने भएर यो पुल भएको। अनि यो घोराही उपमहानगरपालिका 18 नम्बर वडाको कट्टखोला भन्ने ठाउँ पर्छ। हामी अहिले यही पुलमा बसेर कुरा गरिरहेको छौँ र यो कुरा गर्ने क्रममा यो हाम्रो तपाईँ यो मलाई देखिरहनु भएको छ, यो देख्ने माध्यम बनाउने मेरो कुलदीपजी, Kuldeep Neupane, I love you कुलदीपजीलाई धन्यवाद छ। प्लस यो उहाँको आफ्नो युट्युब च्यानल छ कुलदीप न्यौपाने च्यानल, त्यो च्यानलमा पनि तपाईँहरूले धेरै राम्रा एकदम उत्कृष्ट भिडियोहरू देखिरहनु भएको छ। त्यस कारणले उहाँले यस्तै यस्तै चिजहरू खोज्नुहुन्छ कुलदीपले। यो दाङको यो कटखोला मात्रै होइन, उहाँ चाहिँ डोल्पाका माथि से फोक्सुन्डो पनि पुग्नु भएको छ, रारा पुग्नु भएको छ, मुगुको रारा, कालीकोटको मानमा हुँदैदेखि हुम्ला, सिमीकोट, जुम्ला, काली हुँदै कालीकोट हुँदै रुकुम, रोल्पा, थबाङ हुँदै कहाँ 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 पुग्नुहुन्छ। एकदमै त्यो एक्सआर बाइक बोकेर दौड्नुहुन्छ, कुद्नुहुन्छ र टिपिकल गाउँका कुराहरू, टिपिकल अर्ग्यानिक चिजहरूलाई खिचेर, फोटो खिचेर, भिडियो खिचेर तपाईँ हामी जस्ता दर्शक श्रोतालाई उहाँले देखाउनु भएको छ। अत्यन्तै खुसी छु म उहाँको यो च्यानलप्रति, उहाँप्रति, कुलदीप न्यौपानेप्रति म अत्यन्त आभारी छु, किनकि उहाँले राम्रा चिजहरू कि एकदम हामीले कल्पना नगरेको चिज हामी देख्न पाउँछौँ उहाँको च्यानल मार्फत। त्यही अन्तर्गत आज पनि हामी यो मसँग उहाँसँग मेरो भेट भयो, मसँग उहाँको भेट भयो। यसरी यो संयोगले हामी चाहिँ यहाँ आएर यसरी कुरा गर्न पाएका छौँ। त्यसले गर्दा हेर्नुहोस्, उहाँको च्यानललाई हेरिदिनुहोस् र यस्तै राम्रा राम्रा भिडियोहरू, यस्तै राम्रा गाउँका कुराहरू, गाउँका भिडियोहरू, आमा बुवाका कुराहरू, पुराना कुराहरू, पुरानो चिजहरू र एकदमै लोपोन्मुख त्यस्ता वस्तुहरूलाई उहाँले क्यामेरामा कैद गर्नुहुन्छ, क्यामेरामा बाँधेर ल्याउनुहुन्छ र संसारभरि सबैलाई देखाउनुहुन्छ। सबैको मनमा बस्नु भएको छ। स्वदेश विदेश जहाँ बस्ने नेपाली भए पनि अरू भिडियोभन्दा अलिकति पृथक भिडियो कुलदीप न्यौपाने खिच्नुहुन्छ र त उहाँको च्यानल अथवा उहाँको यो नाम एकदम काफी छ कुलदीप न्यौपाने भनेपछि। पछिल्लो समयमा एकदमै धेरै उहाँको इक्विपमेन्टहरू अहिले सम्पूर्ण यो प्रविधिहरू उहाँले आफै पर्सनल्ली किनेर खरिदेर आफै बोकेर हिँड्नु भएको छ। अनि नेपाली दर्शक हामी जनताहरूलाई, नेपाली दर्शक श्रोताहरूलाई उहाँका यी चिजहरू हामीले उहाँले खिचिदिनु भएको छ र हामीले हेर्न पाएको छौँ। त्यस कारणले यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्, लाइक गरिदिनुहोस्।